आईसीसी T20 विश्वकप 2026मा नेपाली क्रिकेट टोलीको खेलका लागि टिकटको ठुलो माग देखिएको छ। आजको यस भिडियो अन्तर्गत रहेर हामीले यसै विषयमा र आगामी दिनको विषयमा कुन कुन टिमसँग नेपाली राष्ट्रिय क्रिकेट टोली खेल्दैछ र आज भएको महिला भलिबल च्याम्पियनसिपमा को बन्यो त च्याम्पियन लगायतका अन्य समाचारहरू यस भिडियो अन्तर्गत समावेश गरेका छौँ। आशा छ यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि दिन सक्नुहुनेछ। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले नेपालका सम्पूर्ण यस्तै खेल जानकारीहरू पाउनको लागि र अन्य जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब लागौँ मुख्य विषयवस्तुतर्फ। मुम्बईको वाङखडे स्टेडियममा हुने नेपालका 4 खेलका टिकट बिक्री भारतपछि दोस्रो स्थानमा रहेको समाचार संस्था मिररले उल्लेख गरेको छ। टाइम्स अफ इन्डिया पत्रिकामा पनि प्रकाशित भएको समाचारमा उल्लेख भएको स्रोतका अनुसार भारतपछि नेपालका खेलका टिकट सबैभन्दा धेरै बिक्री भएका छन्। यसलाई नेपाली क्रिकेटको लोकप्रियतामा देखाएको समाचारमा उल्लेख छ। यस प्रतियोगितामा वाङखडे स्टेडियमलाई नेपालका लागि होम भेन्यू बनाइएको छ। नेपालले यही मैदानमा 4 खेल खेल्नेछ। यस्तै अब अर्को विषयतर्फ लागौँ। न्यू डायमन्ड स्पोर्ट्स क्लबले छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत महिलातर्फको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि जितेको हो। न्यू डायमन्डले पहिलो सेट 25-11, दोस्रो सेट 25-22 र तेस्रो सेट 25-16ले आफ्नो पक्षमा पार्यो। उपाधिसँगै न्यू डायमन्डले 6,66,666 रुपियाँ हात पार्यो। फाइनलमा चुकेको पुलिसले 3,66,666 रुपियाँमा चित्त बुझायो। तेस्रो बनेको थाइल्यान्ड क्विन्सले 2,06,666 रुपियाँ पायो। न्यू डायमन्डकी सुमित्रा रेग्मी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बनिन्। उनले 26,666 रुपियाँ पाइन्। सर्भर प्रतिभा माली, लिबिरो शान्तिकला तामाङ, सेटर प्रगति नाथ, ब्लकर सुनिता खत्री, स्पाइकर पथैया र प्रशिक्षक कुमार राई विधागततर्फ उत्कृष्ट बने। उनीहरूले झनै 11,666 हात पारे। अब पुरुषतर्फ समूह चरणको अन्तिम खेल पर्वत जिल्ला भलिबल सङ्घ र गण्डकी प्रदेशबीचको खेल सुरु हुनेछ। उक्त खेलले फाइनल खेल्ने टोलीको टुङ्गो लाग्नेछ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा जारी च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोली सहभागी भएका थिए। अब यस्तै अर्को नेपाली क्रिकेट सम्बन्धी कुरा छलफल गरौँ। कप्तान रोहित पौडेलको अर्धशतक मद्दतमा आईसीसी T20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले भारतको एमसीए प्रेसिडेन्ट 11 सँगको पहिलो अभ्यास T20 खेल जितेको छ। बिहिबार बारबोन स्टेडियममा भएको खेलमा नेपालले एमसीए प्रेन्डेन्ट 11लाई 7 विकेटले पराजित गरेको हो। एमसीएले दिएको 143 रनको लक्ष्य नेपालले 17.2 ओभरमा 2-3 विकेटको क्षतिमा पुरा गरेको हो। कप्तान रोहितले 43 बलमा सर्वाधिक 50 रन बनाएर not out रहे। त्यस्तै ओपनर कुशल भुर्तेल 21 बलमा 38 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 22 बलमा 28 तथा आसिफ शेखले 17 बलमा 16 रन बनाए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको एमसीएले 20 ओभरमा 9 विकेट गुमाएर 142 रन बनाएको थियो। एमसीएका लागि सिद्धार्थ आकरले सर्वाधिक 28 तथा परीक्षित ब्लङशङ्करले 27 रन बनाए। नेपालका लागि नन्दन यादवले 2 तथा शेर मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा र कुशल भुर्तेलले 1-1 विकेट लिए। नेपालले यही टोलीसँग शनिबार दोस्रो खेल खेल्नेछ। त्यसपछि नेपालले फेब्रुअरी 3मा युए अनि फेब्रुअरी 5मा क्यानाडासँग चेन्नईमा वार्म अप खेल्नेछ। T20 विश्वकप फेब्रुअरी 7देखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा सुरु हुँदैछ। नेपालले फेब्रुअरी 8मा पहिलो खेल इङ्ल्यान्डसँग खेल्नेछ। नेपालले फेब्रुअरी 12मा इटाली, फेब्रुअरी 15मा वेस्ट इन्डिज अनि फेब्रुअरी 17मा स्कटल्यान्डसँग खेल्नेछ। नेपालले पक्कै पनि यस क्रिकेट वर्ल्ड कपमा आफ्नो दावेदारलाई बलियो रूपमा प्रस्तुत गर्नेछ र बलिया राष्ट्रहरूलाई नेपालले जित्नेछ। र नेपालले अर्को फाइदाको कुरा के छ भने नेपाललाई बङ्गलादेशको ठाउँमा अहिले स्कटल्यान्ड राखेको छ, जहाँ स्कटल्यान्ड नेपाल जस्तै टिम हो र नेपालले स्कटल्यान्डलाई जित्न सक्ने आकलन पनि गरिएको छ। यदि स्कटल्यान्ड र इटालीलाई जित्यो भने बाँकी रहेका अरू दुई टिममध्ये एउटालाई हराउन सकेको खण्डमा नेपाल पक्कै पनि टेबलको टप टूमा पुग्नेछ र अर्कोचोटि हुने वर्ल्ड कपमा स्वतः क्वालिफाई नखेलिकन सिलेक्ट हुनेछ। आशा गरौँ नेपालले यस वर्ल्ड कपमा एकदम शानदार प्रदर्शन गर्नेछ। टेबलको टप टूभित्र परेर नेपालले अर्कोचोटि वर्ल्ड कपको टिकट अहिले नै खुला गर्नेछ। त्यसको लागि हामीले नेपाली टिमलाई best of luck Nepali team भनेर भन्न चाहन्छौँ। तपाईँहरूले नेपाली टिमलाई best of luck Nepali team भनेर भन्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा best of luck Nepali team भनेर लेख्न सक्नुहुन्छ।